नमस्ते एभ्रिवान, गए राति चाहिँ 10-15वटा को हन्जा हात्तीले चाहिँ यहाँ आलु खाएको छ भन्ने खबर सुनेपछि म त्यहाँ जाँदैछु। सुरुमा तपाईँको नाम भनिदिनु त।
दीपक बस्नेत।
दीपक बस्नेत है। तपाईँले यहाँ कति कति किलो आलु रोप्नु भएको थियो?
26.5 किलो रोपेको थिएँ।
26.5 किलो है। कति भएको थियो रोपेको यो?
यो रोपेको त 2.5 महिना भएको थियो। अब
2.5 महिना भइसक्यो है। भनेपछि अब लगभग खन्ने बेला भएको थियो।
खन्ने बेला हुन आँटेको छ।
ए सका
15 दिनमा चाहिँ खनाइ हुन्थ्यो।
ए अनि आलुसँगै अरू के के रोप्नु भएको थियो?
आलु, सिमी।
आलु सिमी रोप्नु भएको थियो है। अहिले कति जति छ त अब यहाँ रहेको आलुहरू चाहिँ?
अब रहेको आलु जम्मा जम्मी उ त्यो 15 किलो रहेछ, 15 किलो।
15 किलो है, त्यही 10-15 किलो रहेछ नि। यही ल यही बोरामा रहेछ आलु। अब भेला पारिराख्नु भएको छ होइन। अनि के भन्नुहुन्छ, अहिले चुनाव लागिरहेछ, अहिले हाम्रो हात्तीको अध्यक्षको लागि के भन्नुहुन्छ हात्ती रोक्नको बारेमा?
अब हात्ती त अब धेरै वर्ष अगाडिदेखि नै हो रोक्ने रोक्ने भन्दा भन्दै अब 2 साल चाहिँ रोकिएकै थियो होइन।
हजुर हजुर
अब त्यहाँदेखि पछाडि अब आयो यो अब उठीबासै लाग्यो भनौँ न। अब थोरै थोरै खेती हुनेको त अब उठीबासै लाग्यो त। अब धान मैले खाइनँ भन्दाखेरि यत्रो खेतीमा 1.5 मन धान लगेँ, 1.5 मन धान।
है
अहिले पराल पनि किन्नु पऱ्यो, धान पनि किन्नु पऱ्यो। अब यो सिमी त खाँदैन होला भनेर आलु त खाइहाल्ला, यो सिमी त खाँदैन होला भनेर सिमी रोपेको थिएँ।
हजुर।
यो लगभग यसमा भनेको 2.5-3 क्विन्टल चाहिँ आउँछ भनेर रोपेको थिएँ। अब यो यस्तो ध्वस्त बनायो कि यो
अनि यसमा के तार बार यसो लाउँदाखेरि के हात्तीको समस्या रोकथाम हुन्थ्यो कि लाउनु त भएको रहेछ?
होइन नि। अब यो करेन्ट नभएपछि उसले पनि थाहा पाइहाल्दो रहेछ नि होइन। करेन्ट नभएपछि त्यो ऊ त्यो पैनीमा को चेपबाट पहिला एउटा छिरेछ, एउटा छिरिसकेपछि त अरूले अन्य त्यहाँ छैन भन्ने कुरो थाहा भइहाल्यो नि।
हजुर हजुर। भनेपछि यो लगभग भरे पनि आउने सम्भावना छ है।
एकदम एकदम सम्भावना।
ल सिमी चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ, लगभग यहाँनिर 5 कट्ठा जतिमा चाहिँ सिमी पनि लाउनु भएको रहेछ। खाएर भन्दा पनि यहाँ चाहिँ तपाईँहरूको हिँडेर चाहिँ यो गति बनाएको रहेछ,
खाएको पनि थियो, यो खाएको हेर्नु न, यो खाएको यो बाख्राले खाने जति चाहिँ सबै खाँदो रहेछ हौ हात्तीले।
खाएको है।
यहाँ आउनु, यो खाएको हो नि हो, यो सबै खाएको।
ए अनि के छ अब यसको पुलिस कम्प्लेनहरू केही गर्नुभयो कि भएन?
अब गरेको छु।
गर्नु भएको छ है। अब रात त अब ढिलै छिटो भयो भने पाइएला, तर अब भने जति त पाइँदैन नि है।
अब अहिलेसम्म त अब पाइएको छैन। अब के हुन्छ। अब मुला त मैले खाएको यसरी थाहा नपाएको हो नि मुलाहरू।
मुलाहरू तोरियो है, अहिले सबै खानु थालेको छ।
अब मुलाको हेर्नु न, मुलाको झ्यास मैले
ल यहाँ सुपारीहरू पनि धेरै नै क्षति गरेको रहेछ है। अब यो मुखमा आएको बाली तपाईँहरूले देख्न सक्नुहुन्छ, साह्रै दुःखद कुरा। र अहिले चुनावी माहौल पनि छ, तपाईँहरूले त्यही हो साथीभाइ, फल्दै गरेको सुपारी पनि यहाँ केही नै नराखेको रहेछ।
यहाँ आउनु न, यहाँ मुला मुला मुला
आमा मुला मुला खाएर साग फालेको है,
साग फालेको छ।
यो गति बनाएको रहेछ। अब राज्यले के गर्ने हो, अब वडाले के गर्ने हो, केन्द्रले,
अब यो त हेर्नु न, यो अब जसले खेती गरेको छ होइन,
साह्रै दुःखद कुरा। हजुर